सार्वजनिक कार्यक्रममा सबै साथीहरूले एकचोटि ताली बजाएर यो कार्यक्रमलाई स्वागत र सफलताको शुभकामना दिनको निम्ति अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको निम्ति हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा हाम्रा रमेश बखतीजीलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु, जितेन्द्र गर्न चाहन्छु। त्यसै गरिकन हाम्रो सन्तोष केसीजीलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु र विभिन्न महेश्वर थापाजी आउनुभएको छ, उहाँलाई पनि आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। र अब भइरहेको ललितपुर महानगर घोषणा पत्र सार्वजनिक कार्यक्रममा सबै साथीहरूले एकचोटि ताली बजाएर यो कार्यक्रमलाई स्वागत र सफलताको शुभकामना दिनको निम्ति अनुरोध गर्न चाहन्छु। आदरणीय मेयर चिरीबाबु महर्जनज्यू।
धन्यवाद उद्घोषक मित्र। यस घोषणापत्र सार्वजनिकरण कार्यक्रमका सभापति एवं नेपाली कङ्ग्रेस ललितपुर महानगर समितिका सभापति आदरणीय समाधान धाख्वाज्यू, नेपाली कङ्ग्रेस ललितपुर जिल्ला सभापति आदरणीय जितेन्द्र मलेकुज्यू, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य द्वय, अनि प्रचार प्रसार समितिका संयोजक हाम्रो प्रमोद शर्माज्यू, यस्तै मञ्चमा आसीन हुनुभएका हाम्रो उपमेयरका उम्मेदवार आदरणीय बाबुराजा बज्राचार्यज्यू लगायत अन्य नेतागणहरू र यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण नेपाली कङ्ग्रेसका अग्रज नेतृत्ववर्ग, नेतागणहरू, कार्यकर्ताहरू, नेपाली माओवादी केन्द्रीय कमिटिका सदस्य शरद सिंह लगायत अन्य कार्यकर्ता साथीहरू र आज यहाँ उम्मेदवारको रूपमा उपस्थित हुनुभएका वडा अध्यक्ष मित्रहरू, वडा सदस्य मित्रहरू र अन्य दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार, जोजो लप्पा र जय नेपाल। म यो घोषणापत्र वाचन गर्नुभन्दा अगाडि यहाँहरू समक्ष थोर बहुत कुरा राख्न चाहन्छु। योभन्दा अगाडिको घोषणापत्र पनि मैले जारी गरेको थिएँ र मलाई खुसी लाग्छ कि त्यो घोषणापत्रमा उल्लेख गरेका लगभग हामीले 90% काम चाहिँ पुरा गरेका छौँ र त्यो घोषणापत्रमा उल्लेख नगरिएको तर समय सापेक्ष गर्नुपर्ने कामहरू पनि हामीले धेरै नै गर्यौँ। उदाहरणको लागि कोभिड आउँछ भनेर कसलाई के थाहा, कोभिड आइपुग्यो। कोभिडलाई चाहिँ ललितपुर महानगरपालिकामा मेरो नेतृत्वमा जुन काम हामीले गर्यौँ, डे नम्बर 1 देखि अहिलेसम्म पनि हामीले चाहिँ काम कुरा गरिरहेका छौँ। त्यो भनेको चाहिँ नेपालको 753वटा स्थानीय तहहरूमध्ये हामीले चाहिँ सबैभन्दा राम्रो काम गरेका छौँ। यसको प्रमाणस्वरूप अस्ति WHO world health अर्गनाइजेसनका महासचिव डाक्टर टेड्रोस नेपाल भ्रमणमा आउँदो हुँदाखेरि उहाँले चाहिँ कसरी थाहा पाउनुभयो त्यो त मलाई थाहा भएन, तर उहाँले चाहिँ ललितपुर महानगरपालिकाको कोभिड खोप केन्द्र निरीक्षण गर्ने भनेर उहाँ चाहिँ आउनुभयो र उहाँले चाहिँ हाम्रो पाटन ढोका स्थित पाटन माध्यमिक विद्यालयमा सञ्चालन गरिएको खोप केन्द्रको उहाँले चाहिँ निरीक्षण गर्नुभयो। उहाँ यति खुसी हुनुभयो कि कुरा गरेर साध्य नै छैन। उहाँले मसँग धेरै नै भलाकुसारी गर्नुभयो र उहाँले चाहिँ एउटा मार्ग पनि प्रशस्त गरिदिनु भयो। WHO world health organisation र ललितपुर महानगरपालिकाको बिचमा चाहिँ एकदमै प्रगाढ सम्बन्धको स्थापना भएको छ। यो भनेको हाम्रो लागि एकदमै राम्रो कुरा हो। तसर्थ अब अन्य कुराको सन्दर्भमा, अन्य भए गरेको काम कुरोको सन्दर्भमा मैले त्यति व्याख्या गरिराख्नु पर्दैन। तपाईँहरू सबै भलेभाँति जानकार हुनुहुन्छ र यो काम कुरो गर्नको निमित्त हामी जसरी एकजुट भएर हामी अगाडि बढ्यौँ त्यसको चाहिँ नतिजा यहाँहरू सबैले देख्नुभएको छ। तर मलाई अफसोस लाग्छ कि गएको 5 वर्षको कार्यकालमा म मेयर हुँदै गर्दा उपमेयर हाम्रो, त्यसपछि 10 जना वडा अध्यक्षहरू हाम्रो जम्मा 12 जना र नगरपालिकाको बोर्ड बैठकमा 39 जना सदस्यहरू थिए, कार्यपालिकाका सदस्यहरू हुनुहुन्थ्यो, तर हामी चाहिँ 12 जना मात्रै थियौँ। जसले गर्दाखेरि 12 जना भनेको एक तिहाई पुग्न पनि एक कम, विपक्षीहरू 27 जना थिए, दुई तिहाई भन्दा नि एक बढी। यस्तो परिस्थितिमा पनि हामीले ललितपुर महानगरपालिकामा साह्रै राम्रो काम हामीले गर्यौँ। हामीले यो 5 वर्ष ललितपुर महानगरपालिकामा कार्य गर्दै गर्दा नेपाली कङ्ग्रेसको चाहिँ वास्तवमै भन्ने हो भनेदेखि श्रीवृद्धि भएको छ। एकदमै राम्रोसँग हामीले कार्य सम्पादन गर्यौँ। नगरवासीहरूलाई हामीले शिरमा राखेर हामीले चाहिँ विविध कामहरू गर्यौँ। हामीले कुन क्षेत्रमा कमजोरी, हामीले कुनै पनि क्षेत्रमा हामीले कमजोरी प्रकट गरिएनौँ, सबै क्षेत्रमा त्यही रफ्तारमा हामीले काम गर्यौँ भन्ने कुरा यहाँहरूको अगाडि जगजा। त्यसमा उल्लेख गरिएका अलमोस्ट सबै कामहरू सम्पन्न भयो। तर एउटा काम त्यो भनेको चाहिँ फ्लाइओभर, त्यो चाहिँ हामीले पहिला त्यसको घोषणा गरेका थियौँ, तर फ्लाइओभर चाहिँ बन्न सकेन। यसको चाहिँ एउटा प्राविधिक समस्या छ। त्यो भनेको के भने हाम्रो फ्लाइओभर पुल्चोकबाट सुरु भएर बागमती पुल पुग्दाखेरि 1.4 किलोमिटरको दूरीमा पर्छ। त्यो फ्लाइओभर गएर चाहिँ माइतीघर त्रिपुरेश्वरको फ्लाइओभर जुन बनाउनको निमित्त जापान सरकारले सहयोग गर्नेवाला छ, त्यहाँ गएर चाहिँ हाम्रो फ्लाइओभर जोड्नु पर्नेमा उताको फ्लाइओभर बन्ने कुनै छलकै देखिएन र हामीले गर्नुपर्ने अध्ययनका सम्पूर्ण काम चाहिँ हामीले टुङ्ग्याइसकेका छौँ। तसर्थ अहिलेको निमित्त हामीले फ्लाइओभर बनाएर लगेर लाइनिङ कहाँ गर्ने? तसर्थ यो समस्याले गर्दाखेरि अहिलेको निमित्त हाम्रो फ्लाइओभरको जुन प्रोजेक्ट छ त्यो चाहिँ अहिले हामीले पेन्डिङ मात्रै गरेका छौँ, थाती मात्रै राखेका छौँ, त्यसलाई क्यान्सल गरेका छैनौँ। तसर्थ यो एउटा काम पनि पुरा भएको अवस्थामा हामीले घोषणा गरेको कुरा चाहिँ लगभग 100% पुरा हुन्छ। तसर्थ यो अहिलेको हाम्रो जुन घोषणापत्र छ यसमा चाहिँ पहिलाको घोषणापत्रमा चाहिँ सम्पन्न नभएका काम कुराहरू पनि यसैको एउटा दस्तावेजको रूपमा लिइदिन हुन पनि म यहाँलाई अनुरोध गर्दछु र यही बमोजिम अब हामी चाहिँ कार्य अगाडि बढाउँछौँ र त्यो घोषणापत्र र यो घोषणापत्रका सम्पूर्ण कुराहरू हामी चाहिँ पुरा गर्न गइरहेका छौँ। यो भनिरहँदाखेरि अहिले हाम्रो पार्टनर अर्थात् गठबन्धनका सहयात्री माओवादीको तर्फबाट घोषणापत्र छिटै आउँदैछ। सो घोषणापत्रलाई पनि हामीले सम्बोधन गर्नुपर्छ र हामी सो घोषणापत्रलाई पनि हामी अङ्गीकार गर्दै अगाडि बढ्छौँ भन्ने कुरा पनि मैले यहाँलाई जानकारी गराएँ। यति कुरा भन्दै गर्दा अब म तपाईँहरू समक्ष भर्खर मात्रै सार्वजनिकरण गरिएको घोषणापत्रको म चाहिँ वाचन गर्न गइरहेको छु। अहिले यहाँको हात हातमा दिन सकिरहेको छैन, भरे भोलि आइपुग्छ। तसर्थ भरे भोलिसम्ममा यहाँको हात हातमा हामी यो घोषणापत्र वितरण गर्छौँ र आजदेखि हामीले जुन संयुक्त हामीले चाहिँ यो घर दैलो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ, आजैदेखि यो वितरण गर्न पाएको भए राम्रो हुन्थ्यो, तर आजको घोषणा आजको घर दैलोमा चाहिँ अलिकति हामी यो यतातिर हामी अलिकति पछाडि पऱ्यौँ। भरे भोलिदेखि नै हामी यसको चाहिँ व्यवस्थापन गर्ने कुरा पनि यहाँले जानकारी गर्दै म यो घोषणापत्र यहाँहरूको समक्ष म वाचन गर्न गइरहेको छु। घोषणापत्र अलि लामै छ, तसर्थ मैले चाहिँ यहाँहरू समक्ष शीर्षक मात्रै, शीर्षक घोषणा, शीर्षकको वाचन र त्यसको चाहिँ पेट बोली मात्रै मैले घोषणा यहाँ वाचन गर्न गइरहेको छु। सडक तथा ढल महानगरपालिकाद्वारा निर्मित सडकको गुणस्तरीय कार्य गर्न हालको सडक निर्माण प्रक्रियालाई निरन्तरता दिँदै महानगरको 29 वटै वडाहरूमा अरू थप भित्री सहर भित्री सडकहरूमा 1.5 इन्च मोटो कालो पत्थर गर्नेछौँ। हामीले बनाएको जुन यो कालो पत्रे सडक छ, हामीले 42 किलोमिटर कालो पत्रे सडक बनायौँ। यसको क्वालिटी एकदम एक्सिलेन्ट छ, एकदम राम्रो छ। किनभने हाम्रो कालो पत्रे बनाउँदाखेरिको अवस्थामा त्यसको थिकनेस अर्थात् त्यसको मोटाइ भनेको चाहिँ कतिमा पनि 1.5 इन्च हुनैपर्छ। नेपाल सरकारले बनाउने जुन कालो पत्र छ त्यो चाहिँ 1 इन्चको हाराहारीमा छ। तसर्थ हाम्रो कालो पत्र चाहिँ एकदम राम्रो छ र अहिलेसम्म बनाइएको कालो पत्रेहरू चाहिँ केही नभए पनि 8-10 वर्ष टिक्छ। हाल स्थानीय तहको अधिकार क्षेत्रभित्र नरहेको 8 मिटरभन्दा ठुला सडकलाई स्थानीय तहको अधिकार क्षेत्रभित्र ल्याउन प्रयास गर्नेछौँ। यो सबैले स्याबास भनेको छ। तर नेपाल सरकारले ठेक्कापत्ता गरेको हाम्रो काबुभन्दा बाहिरको 8 मिटरभन्दा बढीको 4-5 वटा सडकहरू, यी सडकहरू चाहिँ अहिलेसम्म पनि सिद्धिएको छैन, जसले गर्दाखेरि हिलाम्मे र धुलाम्मे हुन्छ र त्यो हिलाम्मे र धुलाम्मे भएको कारणले नगरवासीहरूले चाहिँ हामीलाई गाली गरिरहेको छ। तसर्थ जुन सडक 8 मिटरभन्दा बढी छ, नेपाल सरकारले टेन्डर गरेको छ, त्यहाँ चाहिँ हामीले एउटा किला ठोक्न पाइँदैन, तर त्यो बाटो नबनेको कारणले चाहिँ हामीले गाली खानु परिरहेको छ। तसर्थ मैले नेपाल सरकारलाई एउटा पत्र पनि लेखिसकेको छु कि यो 8 मिटरभन्दा बढीको सडक पनि स्थानीय सरकारलाई दियो, हामी त्यसको व्यवस्थापन गर्छौँ भनेर पत्र लेखेका छौँ। सडक र ढल निर्माणको कार्यलाई सँगसँगै अघि बढाउनेछौँ। पैदल यात्रीको सुरक्षालाई ध्यान दिँदै सडक निर्माण गर्दा अनिवार्य पैदल मार्गको व्यवस्था गर्नेछौँ। निर्माण भइरहेको शङ्खमूलदेखि लगनखेलसम्मको 2.8 किलोमिटरको ट्रङ्क लाइन प्रोजेक्ट निर्माण सम्पन्न गरी अन्यत्र पनि ढल व्यवस्थित गर्न आवश्यक अनुसार थप योजना तय गर्नेछौँ। यो भनेको चाहिँ हामीले लगनखेलबाट मङ्गल बजार हुँदै बागमतीसम्मको 2.8 किलोमिटरको ट्रङ्क लाइन प्रोजेक्ट हो। यो प्रोजेक्ट ल्याउनको निमित्त हामी सफल भयौँ। हामीले एसियन डेभलपमेन्ट ब्याङ्कबाट 54 करोड रुपियाँ ऋण होइन अनुदान प्राप्त गरेर अहिले त्यो काम भइरहेको छ र यो काम लगभग अहिलेसम्ममा चाहिँ 40% सम्पन्न भइसकेको छ र यो कोभिड नभइदिएको भए अहिलेसम्म चाहिँ सम्पन्न भइसक्थ्यो। भवन तथा सहरी विकास, घर निर्माण गर्दा आकाशे पानी सङ्कलनको व्यवस्था गर्ने गरी तयार पारेको नक्सा पास दस्तुरमा छुट दिने व्यवस्था मिलाउनेछौँ। नियमानुसार बिरुवा रोपिएको निश्चित भएपछि मात्रै घर निर्माण सम्बन्धको प्रमाणपत्र दिनेछौँ। पाटन दरबार क्षेत्र स्थित मङ्गल बजारमा रहेको पुरानो अदालत भवनलाई कलात्मक र पुरानै शैली यथावत राखी निर्माण गर्नेछौँ। सभा सम्मेलन आयोजना गर्नको लागि सभा हल निर्माणको प्रक्रिया अगाडि बढाउनेछौँ। साँघुरो बाटो भएको ठाउँमा सडक विस्तार गर्नुपर्ने भएमा मुआब्जा दिएर मात्रै विस्तारको प्रक्रिया अगाडि बढाउनेछौँ। घरमै बसेर घरको नक्सा पास गर्ने व्यवस्था मिलाउन EBPS अर्थात् इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम लागू गर्नेछौँ। सहरी विकास गुरु योजना कार्यान्वयन गर्न व्यवस्थित कार्ययोजना बनाएर काम थाल्नेछौँ। अपाङ्गता मैत्री सार्वजनिक शौचालय निर्माण गर्नेछौँ। भर्टिकल पार्किङ सहित आधुनिक पार्किङको व्यवस्था गर्ने काम थाल्नेछौँ। यो भर्टिकल पार्किङ भनेको अब अहिले चाहिँ हाम्रो यो महानगर क्षेत्रभित्रमा पार्किङको व्यापक समस्या छ। हुन त यो विश्वभरिकै समस्या हो, तर हामीले निप्पन कोही अर्थात् जापानिज कम्पनी निप्पन कोहीसँग चाहिँ सहकार्य गरेर उहाँहरूले चाहिँ 6वटा ठाउँमा भर्टिकल पार्किङ अर्थात् एउटा सानो जग्गाभित्र चाहिँ पार्किङ गर्दाखेरि त्यहाँ स्ट्याकिङ पार्किङ सिस्टम अन्तर्गत त्यसको चाहिँ व्यवस्थापन गर्नको लागि उनीहरूले स्टडी गरेर अब रिपोर्ट पेश गर्दैछ। त्यो बमोजिम हामी चाहिँ 6वटा ठाउँमा चाहिँ भर्टिकल पार्किङको व्यवस्थापन गर्न गइरहेका छौँ। खानेपानी र सिँचाइ, पिउने पानीको थप व्यवस्थाको लागि मकवानपुरको सिस्नेरी खोलाको पानी महानगरमा ल्याउन भइरहेको अध्ययनलाई तीव्रता दिँदै जतिसक्दो छिटो पानी ल्याउने व्यवस्थापन गर्नेछौँ। यो चाहिँ एउटा अति नै महत्त्वपूर्ण प्रोजेक्ट हो। यहाँलाई थाहा छ, मेलम्ची आयो, धेरै समयपछि मेलम्ची आयो, तर गएको असार 1 गते फेरि मेलम्ची गयो। कारण त्यहाँ जुन भीषण पानी पर्यो यसको चाहिँ प्रक्षेपण यसको अध्ययनमा गरिएको थिएन। त्यसले गर्दाखेरि मेलम्ची आयो, एकदम भीषण पानी पर्यो र मेलम्चीमा फेरि बगाएर लग्यो। त्यसले गर्दाखेरि मेलम्चीको पानी फेरि डिस्टर्ब भयो, सुरु भएन, फेरि बन्द भयो र अहिले फेरि मेलम्ची आएको छ। र हामीले यो भन्न खोजेको चाहिँ मेलम्चीको पानी वितरण गरिसकेपछि पनि हाम्रो महानगरपालिकाको विभिन्न क्षेत्रहरूमा सम्भवतः त्यो चाहिँ स्टेज 1 को कुरा हो, यी क्षेत्रहरूमा चाहिँ पानीको समस्या भयो भने हामीले वैकल्पिक पानीको व्यवस्थापन गर्नेछौँ भनेका थियौँ र त्यो मध्येमा एउटा वैकल्पिक व्यवस्थापन यो पनि हो। यो सिस्नेरी खोला जहाँ हामीले चाहिँ गएर अध्ययन गरिसकेका छौँ, हेरिसकेका छौँ, त्यहाँ चाहिँ पानीको व्यवस्थापन राम्रो छ। त्यो एउटा पानी, त्यो खोलाको पानी ल्याउन सकेको खण्डमा मलाई जहाँसम्म लाग्छ मेलम्ची बेला मौकामा नआएको खण्डमा पनि गाह्रो साह्रो पर्दैन। तसर्थ यो व्यवस्थापनको निमित्त हामीले बजेट छुट्याएरै अध्ययन चाहिँ गराइसकेका छौँ। कृषि योग्य जमिन भएका वडाहरूमा राजकुलो र पानीका स्रोतहरूबाट पानी लिफ्टिङ गरेर सिँचाइको व्यवस्था गर्नेछौँ। सम्पदा संस्कृति संरक्षण, खोकना, हरिसिद्धि, सुनाकोटी, बुङ्गमती, थापाखेल लगायतका वडाहरूलाई सांस्कृतिक वडा बनाउन विशेष कार्यक्रम सुरु गर्नेछौँ। मूर्त सम्पदा, मठ, मन्दिर, पाती फल्चाको निर्माण र पुनर्निर्माणलाई आवश्यकता अनुसार अघि बढाउनेछौँ। ललितपुरमा मनाइने महत्त्वपूर्ण जात्राहरूमध्ये पायो जात्रा, खर्ग जात्रा, हरसिद्धि नाच, रुद्रायणी नाच, कार्तिक नाचको अक्षय कोष स्थापनाका लागि महानगरले गरेको सहयोगलाई निरन्तरता दिँदै महानगरभित्र मनाइने अन्य जात्रा र नाचको संरक्षणका लागि अक्षय कोषको व्यवस्था गर्न सहयोग गर्नेछौँ। सम्पदा संरक्षण र सार्वजनिक सम्पत्ति संरक्षणका लागि विद्यालय र जनसमुदाय स्तरमा चेतनामूलक कार्यक्रम सञ्चालन गर्नेछौँ। मूर्त र अमूर्त सम्पदा मध्येको एकलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न अघि बढेको प्रक्रियालाई निरन्तरता दिनेछौँ। वडा नम्बर स्थित इति टोलमा कामरु कामाक्षाबाट श्री रातो मच्छिन्द्रनाथ करुणामय पद्मपानी ललितपुर ल्याउन सहभागी हुनुभएका काठमाडौँको राजा नरेन्द्र देव, भक्तपुरका तान्त्रिक देवबन्धु आचार्य र मच्छिन्द्रनाथ बोकेर ल्याउने ललितपुरका ज्यापुको शालिग, ललितपुरका ललित ज्यापुको शालिग स्थापना गर्नेछौँ। जात्रा र पर्वहरूको महत्त्व विशेषता उल्लेख गरेर विशेष विज्ञसँग समन्वय र सहकार्य गरी लिखित दस्तावेज प्रकाशित गर्नेछौँ। जात्रा पर्व सञ्चालनको विद्यमान दरबन्दीलाई उल्लेख्य वृद्धि गर्नेछौँ। 90 सालको भूकम्पमा भत्केका तर हालसम्म निर्माण नभएका मठ मन्दिर पुनर्निर्माण गर्नेछौँ। पोखरी ढुङ्गेधारा संरक्षण, अब म यसमा चाहिँ अलि छोट्याउन चाहन्छु। पोखरी ढुङ्गा संरक्षणको सन्दर्भमा म एउटा यहाँलाई जानकारी के गराउन चाहन्छु भने हामीले लगनखेल स्थित अशोक स्तूपको दक्षिण र पश्चिम रहेको जुन पोखरी छ त्यो पोखरीमा पहिला त्यहाँ चाहिँ कमलको फुल फुल्थ्यो, तर त्यो अहिले आर्मीले लिएको कारणले त्यहाँ केही पनि भएको छैन। तसर्थ हामीले त्यहाँ रहेको लगभग 30 रोपनी जग्गा हामीले फिर्ता लिइसकेका छौँ। हामीले एमओयु गरेर त्यो फिर्ता लिइसकेका छौँ र त्यो ठाउँमा अब हामीले 2-2.5 वर्षभित्रमा कमलको फुल फुलाउनेछौँ भनेर प्रतिज्ञा गरेका छौँ र सोही बमोजिम त्यहाँ फिर्ता लिएको 30 रोपनी जग्गा र त्यसपछि सप्तपाताल पोखरीको 15 रोपनी जग्गा गरेर 45 रोपनी जग्गाभित्र चाहिँ हामीले ट्रान्सप्यारेन्ट ग्रिन फेन्स लगाउनुको निमित्त ठेक्का पत्ता भइसकेको छ, काम पनि सुरु भइसकेको छ। साइकल लेनमा हामीले 42.5 किलोमिटर साइकल लेन बनायौँ र निकट भविष्यमै चक्रपथको ललितपुर खण्डमा परेको 7.9 किलोमिटर छ, त्यसको दायाँ बायाँ दुवैतर्फ सर्भिस ट्र्याकमा चाहिँ 15.8 किलोमिटरको चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको साइकल लेन बनाउनको निमित्त हामीले टेन्डर दिइसकेका छौँ। अब पर्यटन क्षेत्रमा चाहिँ हामीले यो महानगरमा Patan city does not sleep, अर्थात् यो सहर सुत्दैन भन्ने चाहिँ कन्सेप्ट ल्याएका छौँ। यो भनेको चाहिँ यहाँ जति पर्यटकहरू आउँछ उहाँहरूलाई चाहिँ यही ठाउँमा समय बिताउनको निमित्त यथेष्ट व्यवस्थापन हुने गरिकन हामीले चाहिँ उहाँलाई राख्नको निमित्त यो Patan city does not sleep भन्ने कन्सेप्ट ल्याएर उहाँले चाहिँ 24 घन्टा सेवा प्रवाह गर्नको निमित्त आवश्यक पर्ने सबै कुराको व्यवस्थापन हामी गर्न गइरहेका छौँ। यो भनिरहँदाखेरि मुख्यतया हामीले चाहिँ उहाँहरूको सेक्युरिटीको व्यवस्थापन गर्नुपर्छ। सेक्युरिटीको व्यवस्थापन गर्ने सन्दर्भमा हाम्रो अहिले महानगरीय प्रहरी ज्यादै चुस्त र दुरुस्त छ। उहाँहरू चाहिँ खबर पाएको केही मिनटभित्रै सम्बन्धित स्थानमा गएर सुरक्षा दिन सक्ने हुनेछ। यस्तै हामीले यो पाटन नगरभित्र हामीले चाहिँ इलेक्ट्रिक बस, ई बसेस चलाउनको निमित्त हामीले अर्डर गरिसकेका छौँ। बस पनि यो युक्रेनको लडाइँ नभइदिएको भए बस आइसक्थ्यो। तसर्थ अब केही समय मलाई जहाँसम्म लाग्छ यो चाहिँ धेरै पर छैन, अर्को 2-3 हप्ताभित्रमा चाहिँ यहाँ चाहिँ 4वटा इलेक्ट्रिक बस आउँदैछ। यो चाहिँ हामी यो पाटनको यो चाहिँ कोर एरियामा हामी सञ्चालन गर्न गइरहेका छौँ र त्यसपछि थप अर्को बस ल्याउनुको निमित्त पनि हामीले साझा यातायातसँग सहकार्य गरेर उहाँहरूलाई चाहिँ हामीले रकमको पनि ह्यान्डओभर गरिसकेका छौँ। हस्तकला महानगर क्षेत्रभित्र उत्पादित हस्तकला सामग्रीहरूको बिक्री वितरण र प्रबन्धनको लागि प्रदर्शनी कक्षको व्यवस्था गर्नेछौँ। विश्वकला परिषदले महानगरपालिकालाई वर्ल्ड क्राफ्ट सिटी भनी गरेको घोषणालाई अक्षुण्ण राख्दै पालिकाभित्रका हस्तकला कर्मीले उत्पादन गरेका हस्तकला सामग्रीको बजारीकरणको व्यवस्था मिलाउनेछौँ। शिक्षामा चाहिँ ललितपुर महानगरपालिका अब्बल छ, यसलाई चाहिँ हामीले कायम गरिराख्नुपर्छ। यसको निमित्त हामीले गर्नुपर्ने कुनै पनि काम हामी बाँकी राख्दैनौँ भन्ने कुरा नै मैले यो शिक्षाको उसमा शीर्षक अन्तर्गत राखेको छु। अनि यस्तै स्वास्थ्यको सन्दर्भमा मैले अघि नै निवेदन गरेँ, हामीले चाहिँ यहाँ धेरै काम कुराहरू गऱ्यौँ। यो मध्येमा यो पेन्डामिकको टाइममा, कोभिड-19 पेन्डामिकको टाइममा हामीले चाहिँ एउटा लर्निङ बाई डुइङ कन्सेप्ट, सिक्दै काम गर्दै गर्नुपर्छ भन्ने कन्सेप्ट अन्तर्गत हामीले चाहिँ एडहक डिसिजन गरेर चाहिएको बेला चाहिएको निर्णय गरेर तत्क्षण निर्णय गरेर हामीले चाहिँ हाम्रो क्षमता प्रदर्शन गर्यौँ। तसर्थ यो सन्दर्भमा हामी अझ पनि परिष्कृत हुँदै हामी यतातिर बढी सेवा प्रवाह गर्छौँ भन्ने कुरा मैले यहाँहरू समक्ष निवेदन गरेँ। र यही बेलामा हामीले एउटा बुझ्दै भन्नै पर्ने कुरा के छ भने यो पेन्डामिकको टाइममा, कोभिड-19 को टाइममा चाहिँ पाटन हस्पिटलमा अक्सिजन नभएर धेरै मान्छेलाई गाह्रो पर्यो। तसर्थ हामीले ललितपुर महानगरपालिकाले चाहिँ पाटन हस्पिटललाई अक्सिजन प्लान्ट हामीले स्थापना गरिदियौँ। तसर्थ अब चाहिँ पाटन हस्पिटलको प्रत्येक बेडमा अक्सिजनको पाइप छ। तसर्थ चाहिएको बेला तुरन्त अक्सिजन दिन सक्ने गरिकन चाहिँ हामीले त्यो व्यवस्थापन गरिसकेका छौँ। यही सन्दर्भमा हामीले पाठेघर र स्तन क्यान्सर जितेर सामान्य दिनचर्यामा फर्किएका महिलालाई प्रोत्साहन र सम्मान स्वरूप वार्षिक 10,000 रुपियाँ प्रदान गर्ने व्यवस्थापन गर्छौँ। सबै खाले क्यान्सर र मृगौला रोगको उपचार गराइरहेका बिरामीलाई खुराक खर्च वापत वार्षिक 25,000 रुपियाँ प्रदान गर्नेछौँ। 70 वर्षभन्दा माथिकोलाई चाहिँ हामीले निमोनियाको खोप PNV 13 निमोनियाको खोप हामीले चाहिँ दिनको निमित्त व्यवस्थापन गर्यौँ। तर अहिलेसम्ममा हामीले 74 वर्षभन्दा माथिकोलाई चाहिँ यो खोप दिइसकेका छौँ। तसर्थ अब निकट भविष्यमा हामीले चाहिँ 70 वर्षभन्दा माथिकोलाई चाहिँ यो खोपको व्यवस्थापन गर्न गइरहेका छौँ। यो खोप चाहिँ निकै महँगो छ। वातावरण तथा विपद व्यवस्थापन, यसमा चाहिँ मैले अघि नै भनिसकेँ, लगनखेल सप्तपाताल पोखरी र आर्मीसँग फिर्ता लिएको 15-30 रोपनी जग्गा गरेर यो 45 रोपनी क्षेत्रफलको जग्गामा चाहिँ हामी राजकुलो ल्याएर सिंचित गर्छौँ र त्यहाँ चाहिँ हामी 2-2.5 वर्षभित्रमा कमलको फुल फुलाउँछौँ। र यो चाहिँ ललितपुरको भूगोल अनुसार अलि उच्च स्थानमा छ। तसर्थ यो पोखरीहरू 45 रोपनीको क्षेत्रफलमा ग्रिन एन्ड ब्लू प्रोजेक्ट हामी बनाउँछौँ र यो ग्रिन एन्ड ब्लू प्रोजेक्ट अन्तर्गत त्यहाँ चाहिँ पोखरीको भाग धेरै रहन्छ र त्यो क्षेत्रमा पानी भर्न पाएको अवस्थामा, भरेको अवस्थामा त्योभन्दा डाउन स्ट्रिम अर्थात् तल रहेको मङ्गहिती, तङ्गहिती, चौगहिती आदि ढुङ्गे धाराहरूमा पानी झर्छ भन्ने यहाँ चाहिँ पानी विज्ञहरूको आकलन छ। यसको एउटा उदाहरणको रूपमा चिडियाघरभित्र ठुलो पोखरी छ, त्यसमा पानी भएको कारणले गर्दाखेरि चिडियाघरभन्दा पश्चिमतर्फ धोबीघाटको चाहिँ इकुहिती र हिकुहितीको तिनवटा तिनवटा धारामा जहिले पनि पानी झरिरहेको छ। तसर्थ त्यही सिद्धान्त अन्तर्गत हामीले यो लगनखेलको सप्तपाताल र त्यो 45 रोपनी जग्गाभित्र बनाइने जुन पोखरी छ त्यहाँ पानी भरेको अवस्थामा अघि नाउँ लिएका यता तलतिरका ढुङ्गे धाराहरू र कुवाहरूमा चाहिँ इनारहरूमा चाहिँ पानी झर्छ भन्ने चाहिँ हाम्रो आकलन हो। अब फोहोर व्यवस्थापनमा हामी धेरै कुरा उल्लेख गरेका छौँ। त्यस्तै अनि हाम्रो कृषि पशुपालनमा पनि हामीले चाहिँ कृषि क्षेत्रबाट यहाँको जिडिपीमा सहयोग पुर्याउनको निमित्त हामीले धेरै कुराहरू उल्लेख गरेका छौँ। त्यस्तै सहकारी उद्यम व्यापारको सन्दर्भमा पनि हामीले धेरै कुराहरू उल्लेख गरेका छौँ। यसबाट पनि हाम्रो महानगर क्षेत्रभित्रका नगरवासीहरूको आर्थिक कुरामा चाहिँ प्रबलीकरण हुनेछ भन्ने चाहिँ हाम्रो ठम्याइरह्यो। अनि सडक सुरक्षाको सन्दर्भमा हामीले निश्चित तौरले मास बेस्ड ट्रान्सपोर्टेसनको व्यवस्थापन गर्नको निमित्त हामी अगाडि सर्छौँ। यस्तै सुशासन जवाबदेहिताको सन्दर्भमा पनि हामीले यहाँ चाहिँ मतलब जुन एउटा चाहिँ सार्वजनिक रूपमा सुनवाई गर्नुपर्ने कुराहरूमा गएको यो पेन्डामिकको कारणले हामी अलिकति पछाडि पर्यौँ। यसमा पनि अबदेखि हामी हटलाइनको व्यवस्थापन समेत गरेर चुस्त र दुरुस्त तवरले चाहिँ हामी अगाडि बढ्ने कुरा मैले यहाँहरू समक्ष अनुरोध गरेँ। अनि बजार व्यवस्थापनमा पनि हामीले किसान टु किचन शीर्षक अन्तर्गत किसानले उत्पादन गरेको सामान किचनसम्म पुर्याउनको निमित्त गर्नुपर्ने यावत काम कुराहरू हामी गर्नेछौँ। यस्तै सम्मान र पुरस्कारको सम्बन्धमा खेलाडीहरूलाई पुरस्कृत गर्ने हाम्रो योजना छ। यस्तै हामीले चाहिँ कुनै पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय पदक प्राप्त गर्ने महानगरको क्लब र खेलाडीलाई नगर पुरस्कारद्वारा सम्मानित गर्नेछौँ। यही सन्दर्भमा बी डिभिजनबाट ए डिभिजनमा प्रवेश गरेको खुमुलटार फुटबल टिमलाई पनि हामी आर्थिक रूपमा।
सहयोग गर्न गइरहेका छौँ। यो चाहिँ पुरस्कार स्वरूप। यस्तै हामीले वाङ्मय शताब्दी पुरुष श्री सत्यमोहन जोशीलाई 100 वर्ष प्रवेश गरेसँगै गरिएको सम्मान र अभिनन्दनलाई निरन्तरता दिँदै महानगरभित्रका साहित्यकार, कलाकार, संस्कृतिविदलाई सम्मान गर्नेछौँ। लक्षित वर्ग प्रवर्धनमा पनि हामीले धेरै कुराको उल्लेख गरेका छौँ। यसमा चाहिँ हामीले ज्येष्ठ नागरिकहरूलाई महानगरले वर्षको एकचोटि दसैँको ताका दिइआएको 5000को जुन सहयोग छ त्यसलाई अभिवृद्धि गरेर हामी 10,000 पुर्याउनेछौँ। विद्युत तथा सञ्चारको उपयोगको अधिकारलाई सुरक्षित गर्नेछौँ। यस्तै विद्युत तथा सञ्चार सेवाको अवरोधलाई हटाउँदै सरल सेवा प्राप्त हुने वातावरण कार्य गर्नेछौँ। यो चाहिँ हामीले अहिले मुख्य मुख्य बुँदा मात्रै मैले यहाँहरू समक्ष वाचन गरेँ। यो चाहिँ हामीले तपाईँहरूको हात हातमा हामी पुर्याउनेछौँ। भरे भोलिदेखि नै हामी तपाईँहरूको हात हातमा पुर्याउनेछौँ। यति कुरा मैले चाहिँ यो हाम्रो घोषणापत्रमा उल्लेख गरेँ। अब अघि भने जस्तै हाम्रो माओवादी पार्टीको तर्फबाट पनि उहाँहरूको घोषणापत्र निकट भविष्यमै आउँदैछ र सो घोषणापत्र र यो घोषणापत्र हामी सँगै राखेर ललितपुर महानगरपालिकाको आगामी 5 वर्षको दौरानमा हामीले एकदमै राम्रो काम गर्नेछौँ। यो भनिरहँदाखेरि म महानगरपालिकाको निवर्तमान मेयरको हैसियतले मैले जति 5 वर्षमा काम गरेँ, यो 5 वर्षमा काम गर्दै गर्दा हाम्रो जुन टिम वर्क छ, यो टिम वर्कमा नेपाली कङ्ग्रेस केन्द्रीय सभापति आदरणीय शेरबहादुर देउवाज्यू, अहिलेको मन्त्रीमण्डल, यस्तै नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समिति, नेपाली कङ्ग्रेस ललितपुर जिल्ला समिति हाम्रो आदरणीय सभापति जितेन्द्र मलेखुजी हुनुहुन्छ। उहाँको नेतृत्वमा अहिले जुन किसिमले चाहिँ नेपाली कङ्ग्रेस ललितपुर जिल्लाले अति सराहनीय कार्य गर्दै आइरहेको छ, यो सबै कुराको संयोजन गरेर हामी ललितपुर महानगरपालिकामा आगामी 5 वर्षको दौरानमा हामी एकदमै उत्कृष्ट काम गर्न सक्ने हुनेछौँ भन्ने चाहिँ मेरो प्रक्षेपण हो। यति भनिरहँदा अहिले हाम्रो गठबन्धनका सहयात्री माओवादीको तर्फबाट हाम्रो साह्रै नै शालीन व्यक्तित्व हाम्रो बाबुराजा बज्राचार्यज्यू उहाँ आउनुभएको छ। उहाँको शालीनताको व्याख्या गरेर सकिन्न। तसर्थ हामी मिलेर आगामी 5 वर्षको दौरानमा हाम्रो घोषणापत्र र माओवादीको घोषणापत्रमा रहेर हामीले निश्चित तौरले आगामी 5 वर्षमा पनि एकदमै राम्रो काम गर्ने म प्रत्याभूति यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। मलाई जहाँसम्म लाग्छ हामीले गएको 5 वर्षको दौरानमा हुन त हामी ज्यादै नै अल्पमतमा थियौँ, तरै पनि हामीले चाहिँ महानगरपालिकामा 141वटा बोर्ड बैठक सञ्चालन गर्यौँ र 6वटा नगरसभा हामीले सञ्चालन गर्यौँ। यति गर्दै गर्दाखेरिको अवस्थामा जुन किसिमले हामी चाहिँ अलि अल्पसङ्ख्यकमा भएको कारणले जति दुःख झेल्नु पर्यो, जति गाह्रो पर्यो, तर यो पटक चाहिँ सो अवस्था आउने छैन। हामी चाहिँ स्पष्ट बहुमतका साथ हामी अग्रसर हुनेछौँ भन्ने कुरा मैले यहाँहरू समक्ष व्यक्त गर्दै र मैले यहाँ चाहिँ भन्नै पर्छ कि गत हामी चाहिँ 5 वर्ष अगाडि मैले यस्तै किसिमको घोषणा सभा, यस्तै किसिमको सभा सम्मेलन हुँदाखेरि मैले भनेको थिएँ कि म मेयर हुँदै गर्दा ललितपुर महानगरवासीहरूलाई मैले गरेको कामको कारणले तपाईँहरूको कसैको पनि शिर निहुर्दैन, तपाईँहरूको शिर जहिले पनि ठाडो रहनेछ, म तपाईँहरूको शिर ठाडो पार्नेछु भनेर मैले भीष्म प्रतिज्ञा गरेको थिएँ। र सोही बमोजिम अहिलेसम्म मैले 5 वर्ष कार्य गरेँ। 5 वर्ष कार्य गर्दै गर्दाखेरिको अवस्थामा यहाँहरू कसैलाई पनि चित्त दुखेको, यहाँहरूको कसैको पनि शिर निहुरेको जस्तो मलाई लागेको छैन। कतै कसैलाई चाहिँ अलिकति चिरिबाबुजी तपाईँ यसरी चाहिँ अलिकति सुधार हुनुहोस् भन्ने किसिमका कुराहरू छन् भने त्यो म गर्न चाहिँ तयार छु, लालायित छु। तर अहिले मैले प्राप्त गरेको जानकारी अनुसार कोही पनि नगरवासीहरू चाहिँ असन्तुष्ट हुनुहुन्न। सँग मिलेर अहिले विगतमा 5 वर्षको दौरानमा हामीले जति राम्रो काम गर्यौँ त्यसमा चाहिँ अझ परिष्कृत र राम्रोसँग हामीले चाहिँ थप कार्य गर्न सक्नेछौँ भन्ने चाहिँ मेरो प्रक्षेपण हो। तसर्थ मलाई चाहिँ एउटा अब राम्रो बानी बन्ने कि नराम्रो बानी बन्ने, मैले बोलेपछि चाहिँ गर्नै पर्छ, गर्नै पर्छ। त्यो चाहिँ त्यो गरेन भने मलाई रिस पनि उठ्छ। तसर्थ अहिले जति मैले घोषणा गरेँ यी कामहरू हामी चाहिँ पुरा गर्नेछौँ भन्ने कुरा मैले यहाँ समक्ष निवेदन गर्दै अब यो वैशाखको 30 गते आउने जुन स्थानीय तहको चुनाव छ, यो चुनावमा यहाँहरू सबैले नेपाली कङ्ग्रेसका तमाम उम्मेदवारहरू, म लगायतका तमाम उम्मेदवारहरूलाई रुख चिन्हमा छाप लगाएर विजय गराइदिनुहोस्। वडा अध्यक्षहरू, नगर सभासदहरू सबैलाई नै जिताइदिनुहोस्। त्यस्तै हाम्रो गठबन्धनका सहयात्रीहरू बाबुराजा बज्राचार्य, उहाँ चाहिँ उपमेयरको निमित्त उम्मेदवार हुनुहुन्छ। यस्तै अन्य वडा अध्यक्षका उम्मेदवारहरू र नगर सभासदका उम्मेदवारहरूलाई पनि यहाँहरूले चाहिँ भोट दिएर उहाँहरूको हँसिया हथौडामा भोट दिएर यहाँहरूले चाहिँ हाम्रो यो टिमलाई विजय गराइदिनुहोस्। मेयर मात्र जितेर पुग्दैन, उपमेयर मात्र जितेर पुग्दैन, नगरपालिकाको बोर्ड बैठकमा वडा अध्यक्षहरूको अहम भूमिका रहन्छ र वडा अध्यक्षहरूको सङ्ख्या वृद्धि भयो, नगर सभासदहरूको सङ्ख्या वृद्धि भयो भने त्यहाँ चाहिँ त्यो वेटेज एभरेज वेटेजको आधारमा त्यहाँ चाहिँ कार्यपालिकाको सदस्यहरू मनोनित हुन्छन् 8 जना। तसर्थ यो सङ्ख्या वृद्धि हुनैपर्छ, जसले गर्दाखेरि हाम्रो नगरसभाका नगर कार्यपालिकाका 8 जना सदस्यहरू पनि हामीले नै मनोनित गर्न पाउँ, जसले गर्दाखेरि त्यहाँ भोटिङ राइट उहाँहरूले पाउनुहुन्छ र यसले गर्दाखेरि चाहिँ हाम्रो एकदमै स्तर वृद्धि हुन्छ, हाम्रो चाहिँ काम गर्न सहजीकरण हुन्छ। नगरसभा हुँदाखेरिको अवस्थामा पनि हाम्रो नगर सभामा चाहिँ जति नगर सभासदहरू हाम्रो हुन्छ, हामीलाई चाहिँ त्यो बजेट पारित गर्न र नीति तथा कार्यक्रमहरू पारित गर्न चाहिँ हामीलाई धेरै सहजीकरण हुन्छ। तसर्थ यो क्षेत्रमा हामी गत 5 वर्षमा हाम्रो सङ्ख्या अति न्यून भएको हुनाले हामीले चाहिँ ज्यादै नै दुःख भोग्नु पर्यो। त्यो दुःख भोगेको कुरा स्मरण गर्दाखेरि त ज्यादै नै अप्ठ्यारो महसुस गर्यौँ। तसर्थ यी कुराहरूको सन्दर्भमा यहाँहरूको तर्फबाट हामी नेपाली कङ्ग्रेस र गठबन्धन माओवादीको तर्फका सम्पूर्ण उम्मेदवारहरूलाई भारी मतले विजय गराउनको निमित्त यहाँहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेलिदिनको निमित्त अनुरोध गर्दै आजको यो गढी महासभामा मैले यो जुन हाम्रो घोषणापत्र त्यसको संक्षिप्त मात्रै मैले वाचन गरेँ र यहाँहरूले चाहिँ भरे भोलि होमवर्कको रूपमा यसको पुरा तपाईँले चाहिँ अध्ययन गर्नको निमित्त अनुरोध गर्दै यो कार्यक्रममा मैले चाहिँ यहाँहरू समक्ष जुन कुरा जुन वाचन गरेँ यसको सन्दर्भमा चाहिँ यहाँहरू सबैलाई चाहिँ धन्यवाद ज्ञापन गर्दै म मेरो वक्तव्य यहीँ टुङ्ग्याउँछु। तपाईँहरू सबैलाई हार्दिक धन्यवाद। जय नेपाल।
समय छ अहिले हामी अलमलमा बसिरहनु, भाषणमा मात्र समय दिएर बस्ने समय होइन। अहिले हामी घर घर जानुपर्ने छ। त्यति मात्र नभइकन आजबाट हाम्रो प्रचार प्रसार कार्यक्रमको शुभारम्भ भएको कारणले गर्दाखेरि धेरै ठाउँ धेरै वडाहरूमा आज धेरै समयमा एउटै समयमा धेरै कार्यक्रमहरू जुटेको हुनाले मैले लामो समय तपाईँसँग लिइनँ। विशेष गरिकन गठबन्धनको कुरामा जहाँसम्म लाग्छ नेपाली काङ्ग्रेस ललितपुर जिल्लामा मेरो संयन्त्रमा मेरो सभापतित्वमा 5 दलीय संयन्त्रको गठबन्धन लामो समय एक महिनासम्म हाम्रो चल्यो। अन्ततोगतो हाम्रो एउटा निर्णयमा पुग्यो। त्यो निर्णय महानगरपालिकाको हकमा केन्द्रीय सभापतिज्यूको संयन्त्रले निर्णय गरिसकेको अवस्था तपाईँहरूलाई सर्वविदितै छ। महानगरपालिकामा मेयरमा चिरबाबु महर्जन, उपमेयरमा बाबुराजा बज्राचार्यज्यू, उहाँलाई पहिले नै घोषणा भइसकेको। त्यसपछि हामी निरन्तर रूपमा चाहिँ वडा स्तरीय गठबन्धनको सवालमा हामी छलफल गर्दै गयौँ र छलफलको अन्तिम निर्णयमा चाहिँ हामी चाहिँ मिलेको चाहिँ ठाउँमा मिलेर जाने, नमिलेको ठाउँमा चाहिँ स्वस्थ प्रतिस्पर्धा गर्ने भनेर भनिसकेका छौँ। त्यसै कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसले अहिले जुन ढङ्गले बजारमा आइरहेको छ केही कुराहरू भन्नै पर्ने छ कि साथीहरू अलिकति कन्फ्युजमा हुनुहुन्छ कि चाहिँ तपाईँको चाहिँ उम्मेदवारिताको कुरामा नेपाली काङ्ग्रेसले मेयरमा चिरीबाबु महर्जन र उपमेयरमा बाबुराजा बज्राचार्यलाई सम्पूर्ण नेपाली काङ्ग्रेस ललितपुर जिल्ला सिङ्गो महानगर समितिको तर्फबाट तपाईँलाई विजय गराउन हामी लागि पर्नेछौँ र तपाईँलाई विजयको शुभकामना पनि दिन चाहन्छौँ। तपाईँहरू कन्फ्युज हुनै पर्दैन। हामी सबैमा महानगरपालिकाभित्र महानगरपालिका मेयर र उपमेयरलाई संयुक्त प्रचार प्रसारमा हामी लिएर जानेछौँ र कोण सभामा पनि हरेक सभाहरूमा तपाईँलाई संयुक्त लिएर गएर तपाईँहरूको विजय सुनिश्चित गराउनमा हाम्रो सम्पूर्ण नेपाली काङ्ग्रेसको चाहिँ नि भूमिका रहन्छ। यसमा निर्धक्क भएर तपाईँहरू अगाडि बढ्नुहोला र विशेष गरिकन आदरणीय नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू सबैमा म अनुरोध पनि गर्न चाहन्छु, यो हाम्रो गठबन्धनको चाहिँ तपाईँको चाहिँ उम्मेदवार हो। त्यसै कारणले गर्दाखेरि तपाईँहरू एक रत्ती पनि विचलित नभइकन महानगरपालिकाको मेयर उपमेयरमा चिरीबाबु महर्जन र बाबुराजा बज्राचार्यज्यूलाई चाहिँ जिताउन तपाईँहरूको चाहिँ अग्रणी भूमिका रहने चाहिँ म विश्वास पनि दिन चाहन्छु। विशेष गरिकन भगवान्ले पनि जुराएको जस्तो लाग्छ, नाम पनि कस्तो जोडेको कस्तो मिलेको हेर्नुहोस् न, चिरी बाबु, बाबुराज, बाबुराज, उहाँ राज गर्न आउनुभएको बाबुराज, चिरी बाबु सानो मान्छे भएर ठुलो सेवा गर्न आउनुभएको छ उहाँहरूलाई, उहाँहरूको नाउँ पनि जोडेको छ। त्यसै कारण बिच हाम्रो विजय एकदम सुनिश्चित छ, ढुक्क भएर लाग्नु होला। हामी यसपालि यो स्थानीय चुनाव 15,000 मत फरकले चुनाव जित्छौँ, त्यसमा एक मत पनि तल पर्नुहुन्न। 15,000 भन्दा फरक मत बढी छ त्यहाँ पनि हुन्छ, तर 15,000 भन्दा मतमा एक मत पनि तल घट्यौँ भने हामीले त्यो विजयलाई विजयको रूपमा लिन्नौँ। त्यही कारणले गर्दाखेरि धेरै मत मतान्तरले हामीले यसपालिको स्थानीय चुनाव जित्नुपर्नेछ। अहिले विशेष गरिकन हरेक वडाहरूमा, स्थानीय वडाहरूमा वडा स्तरीय गठबन्धनको सवालमा साथीहरूले चाहिँ कोही समाजवादीसँग, कोही जसपासँग, कोही राजमसँग, कोही नेकपा माओवादी केन्द्रसँग र नेपाली काङ्ग्रेस संयुक्त रूपमा हरेक वडामा आफ्नो आफ्नो त्यहाँको चाहिँ मत भारको कारणले गर्दाखेरि त्यहाँ जुन मतलाई बढी सम्भावना हुन्छ, जसलाई हामीले चाहिँ छोड्न सकिन्छ, त्यही मतभारलाई आधार मानेर तीको स्थानीय साथीहरूले चाहिँ आफ्नो उम्मेदवारिता दिइरहेको छ। त्यसै कारणले गर्दा हामी बिचमा अहिले चाहिँ यो 5 संयन्त्र जो गठबन्धनको साथीहरू हुनुहुन्छ, यो बिचमा हामी स्वस्थ प्रतिस्पर्धा गर्छौँ। तर हाम्रो प्रधान शत्रु भनेको नेकपा एमाले हो, यो कुरा चाहिँ बुझ्नु पर्यो, सम्पूर्ण साथीहरूले बुझ्नु पर्यो, जोसले जित्नुहुन्छ संयन्त्रको साथीहरूले। तर नेकपा एमालेलाई कुनै पनि हालतमा यो ललितपुर जिल्लाबाट शून्यमा झारेर चाहिँ उहाँहरूको चाहिँ नि प्रतिगमनको विरुद्धमा हाम्रो एकताको सन्देश दिएर अगाडि जान सक्यौँ भने हाम्रो 5 वर्षसम्म नेपाली काङ्ग्रेसको यो गठबन्धन निरन्तर रूपमा अगाडि बढ्छ र 5 वर्षसम्म यो गठबन्धनले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार पनि होला र पछिल्लो समयसम्म यदि साँच्चै नै यो गठबन्धनलाई चाहिँ हामीले चाहिँ सार्थक रूपमा चाहिँ अगाडि बढाउन सक्यौँ भने आउँदै गरेको प्रतिनिधि सभाको यो चाहिँ तपाईँ प्रदेश सभा र तपाईँको सङ्घको चुनावमा पनि हामीले चाहिँ बीच सुनिश्चित गर्न सक्ने हाम्रो यो कुरा चाहिँ नि यहाँ समक्ष विश्वास पनि दिन चाहन्छु। विशेष गरिकन नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र बीच चाहिँ एउटा गठबन्धनको एउटा चाहिँ परिपत्र तपाईँहरूलाई आइसकेको छ। त्यो परिपत्र विषयमा फेरि बागमती प्रदेश केन्द्रीय बागमती प्रदेशका सभापतिजीले त्यो विषयमा फेरि विज्ञप्ति निकाल्दै हुनुहुन्छ। ननिकाले तापनि अस्ति नै चाहिँ त्यो एउटा चाहिँ हस्ताक्षर गरेर आइसकेको छ। त्यही आधारलाई मानेर नेपाली काङ्ग्रेस ललितपुर जिल्ला कार्य समितिले आवश्यकता अनुसार फेरि चाहिँ तपाईँको चाहिँ प्रेस विज्ञप्ति जारी गर्नेछ र विशेष गरिकन 6वटै पालिकामा हाम्रो निर्णय भइसकेको छ। त्यसै गरी मैले यहाँलाई एउटा सूचना मात्र दिन खोजेँ, महालक्ष्मी नगरपालिकाको हकमा पनि हाम्रो आधिकारिक उम्मेदवार भनेको त्यहाँको नेकपा माओवादी केन्द्रको मेयर शिव कट्टेल, त्यसपछि नेपाली काङ्ग्रेसको उपमेयर लक्ष्मी महर्जनजी नै हो। यसैलाई चाहिँ आधिकारिक रूपमा चाहिँ तपाईँले मानिदिनु पनि यहाँसँग विनम्रता साथ अनुरोध गरेँ। त्यसै गरिकन तपाईँको बागमती गाउँपालिकामा हाम्रो आधिकारिक उम्मेदवार भनेको नेपाली काङ्ग्रेसको वीरबहादुर लोप्चन हो। त्यसपछि आधिकारिक उम्मेदवार नेकपा माओवादी केन्द्रको त्यहाँ हुनुहुन्छ। त्यसै गरिकन कन्जेश्वर गाउँपालिकामा पनि तपाईँको गोपी भन्ने साथी नेकपा माओवादी केन्द्रबाट अध्यक्षमा हुनुहुन्छ। त्यसै गरी राजेन्द्र प्रसाद घिमिरे नेपाली काङ्ग्रेसको उपाध्यक्षमा हुनुहुन्छ। त्यसै गरी महाकालको गाउँपालिकामा पनि अध्यक्षमा हाम्रो नेपाली काङ्ग्रेसको छ भने उपाध्यक्षमा नेकपा माओवादी केन्द्र छ। त्यसै गरिकन गोदावरी नगरपालिकामा मेयर र उपमेयरको हकमा नेपाली काङ्ग्रेसको गजेन्द्र महर्जन र उपमेयरको हकमा मुना अधिकारी नै भएको यो आधिकारिक घोषणा पनि तपाईँहरू समक्ष मैले व्यक्त गरेँ। विशेष गरिकन यहाँ आदरणीय महानगरपालिका मेयर उपमेयरज्यूको पनि कुराहरू सबै आइसकेको छ। उहाँहरूको बिचमा मैले बोल्नै पर्दाखेरि वास्तवमा मैले बोल्नुको कुनै अर्थ रहला जस्तो लाग्दैन, किनभने हाम्रो महानगरपालिकाको मेयर साहबले अहिले निवर्तमान भइसक्नु भएको छ। मेयर उहाँ अहिले फेरि नेपाली काङ्ग्रेसको तर्फबाट उहाँले मेयरमा उम्मेदवारिता दर्ता गर्नुभएको छ। उहाँले गर्नुभएको कामको कुरामा तपाईँलाई मैले सबै कुरा भनिरहनु पर्ने छ जस्तो मलाई लाग्दैन। जहाँसम्म हिजोको दिनमा नेपाल भनेर चिनाउँदै गर्दाखेरि, काठमाडौँ भनेर चिनाउँदै गर्दाखेरि ललितपुरको नाउँ आउँदैन थियो। यो 5 वर्षको दौरानमा उहाँले यो ललितपुर जिल्लालाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ जसरी पहिचान गर्न उहाँ सफल हुनुभयो, त्यसै गरी अब आउने दिनमा जति उहाँले घोषणा हिजो गर्नुभएको थियो त्यो पुरा गर्नुको लागि आज फेरि नयाँ घोषणा उहाँले लिएर आउनुभएको छ। यो सम्पूर्ण विकास गर्नुको लागि उहाँको नेतृत्वले यो ललितपुरको चाहिँ नि विकासको कार्यक्रममा फर्को मार्ने मेरो भित्रदेखि नै विश्वास रहेको कुरा यहाँसम्म सर्वविदित राख्दै कथम कदाचित उहाँले राख्नुभएको यो घोषणापत्र अनुसार काम गर्नु भएन भने उहाँहरूलाई नेपाली काङ्ग्रेस ललितपुर जिल्ला र नेकपा माओवादी केन्द्रको संयुक्त तपाईँको यो हाम्रो कार्यविधि पनि तय भएको छ। आउने दिनहरू पनि यो कार्यविधिले उहाँहरूलाई चाहिँ निगरानी राखेर उहाँहरूको यो घोषणापत्रमा गरे अनुसार काममा चाहिँ हामीले चाहिँ उहाँहरूलाई गर्न गराउनुको लागि हामीले चाहिँ उहाँहरूलाई चाहिँ महत्त्वपूर्ण योगदान हामीले सहयोग पनि गर्ने कुराहरू राख्दै मैले लामो कुरा गरिनँ। मैले पुनः एकपटक मैले यहाँहरूसँग विनम्रका साथ अनुरोध गरेँ, यसपालि कुनै पनि हालतमा यो गठबन्धनको चुनाव हामी जित्छौँ, 1 जित्छौँ, 2 जित्छौँ, 3 जित्छौँ। यी कुराहरू राख्दै म यहाँसँग बिदा हुएँ। धन्यवाद। जय नेपाल।
आयोजक समितिलाई धन्यवाद दिन चाहन्छु, जसले तपाईहरुको माझमा यस घोषणापत्र सार्वजनिक कार्यक्रममा बोलाउनु भयो र तपाईहरुको माझमा दुई शब्द व्यक्त गर्न दिनुभयो, त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथसाथै तपाईहरुले सुनिसकेका छौँ, हाम्रा मेयरका उम्मेद्वार, उपमेयरका उम्मेद्वारले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। नेपाली कङ्ग्रेसलाई र यो ललितपुरलाई आज उत्कृष्ट काम गरेर जुन मेयर चिरबाबु महर्जनले चिनारीको रूपमा ललितपुरलाई चिनाउनु भयो, आज काठमाडौँको मेयरलाई गाली गर्छन् मान्छेहरू, चिरबाबु महर्जनलाई सम्मानको रूपमा हेर्छन्। त्यसैले चिरबाबु दाईले धेरै कुरा भनिसक्नु भएको छ र नेपाली कङ्ग्रेसको पूर्ण समर्थनका साथ, सबै साथीहरूको समर्थनका साथ उहाँ उम्मेद्वार हुन आउनुभएको छ। र उपमेयरज्यू हाम्रो गठबन्धनको एउटा नेता हुनुहुन्छ र गठबन्धन हाम्रो माओवादीसँग आज चाहिँ महानगरपालिकामा नेपाली कङ्ग्रेसको नेतृत्वमा माओवादी पनि छ। त्यसैले म सम्पूर्ण साथीहरूलाई नेपाली कङ्ग्रेसलाई विजय गराउन चाहिँ आह्वान गर्छु। हामीले मेयर र उपमेयर मात्रै जिताउने होइन, वडा अध्यक्षहरू जुन जुन वडामा उठ्नुभएका छन् नेपाली कङ्ग्रेसको छाप लिएर उठ्नु भएको छ, त्यसै गरी वडा सदस्यहरू उठ्नु भएको छ। सम्पूर्ण साथीहरूलाई जिताउन आह्वान गर्छु। नेपाली कङ्ग्रेसको जित्नु बाहेक विकल्प छैन। हामीले केपी ओलीको शासन देखिसकेका छौँ, हिजो केपी ओलीले गरेका हरकतहरू देखिसकेका छौँ, आज केपी ओलीले गर्ने हरकतहरू पनि हामीले हेरिरहेका छौँ। नेपाली कङ्ग्रेस त्यो पात्र हो, नेपाली कङ्ग्रेस त्यो पार्टी हो, यो देशको इतिहास रच्ने पार्टी नेपाली कङ्ग्रेस हो। आज ढुक्क साथ भन्नुहोस्, साथीहरूलाई एमसिसीको बारेमा सोध्लान्, एमसिसीमा राष्ट्रघात भयो भनेर तपाईँले ढुक्कसम्म छातीमा हात लगाएर भन्नुहोस्, एमसिसी हामीले पास गराएको हो। यो देशमा समृद्ध नेपाल बनाउन, धनी नेपाल बनाउन हामीले पास गराएका हौँ। एमसिसीको विषयमा दुविधै छैन। नेपाल समृद्ध नेपाल बनाउन चाहन्छ नेपाली कङ्ग्रेस, धनी नेपाल बनाउन चाहन्छ, गरिब हटाउन चाहन्छ। यो देशका हरेक वर्ग, जात जाति वर्गहरूलाई धनी बनाएर एकजुट गरेर नेपाल लग्न चाहन्छ। समृद्ध नेपाल, धनी नेपाल हाम्रो अभियान हो। हामी त्यो अभियानमा छौँ र नेपाली कङ्ग्रेस हिजो पनि लडेको, आज पनि लड्छ, भोलि पनि लड्न तयार छ। यो संविधानको रक्षाको लागि, जनताको हक हितको लागि, जनताको अधिकारको लागि, मानव अधिकारको लागि हिजो पनि आफ्नो जीवन बलिदान दिएको, आज पनि दिन हामी तयार छौँ। यो संविधान रक्षा गर्नको लागि आज हामी गठबन्धनमा छौँ। यो बाध्यता हो। हिजो केपी ओलीको शासनको कारणले आज हामीलाई बाध्यता भयो, आज मिलेर लड्नु पर्यो, किनभने एमालेलाई पराजित गर्नु छ। हाम्रो शत्रु भनेको, यो संविधानको शत्रु भनेको केपी ओली, र एमाले हो। त्यसैले चाहिँ सम्पूर्ण साथीहरूलाई नेपाली कङ्ग्रेसलाई जिताउनको लागि आह्वान गर्छु। नेपाली कङ्ग्रेसका कमी कमजोरी भए होला नि, हिजोको दिनमा हामीले राम्रो काम गर्न सकेनौँ होला, तर सुध्रिने मौका दिनुहुन्छ भने हिजो पनि हामीलाई तपाईँले माया गरेको, आज पनि माया गर्नुहुन्छ, भोलि पनि माया गर्नुहुन्छ। त्यो मायालाई लिएर हामी अगाडि बढ्दैछौँ। राम्रा व्यक्तित्व चिरबाबु महर्जन र बाबुराज बज्राचार्यलाई हामीले तपाईँहरूको माझमा पेश गरेका छौँ। उहाँहरूलाई अत्यधिक बहुमतले तपाईँहरूले विजय गराउनुहुन्छ। सम्पूर्ण अध्यक्षका उम्मेदवारहरू, सदस्यका उम्मेदवारहरू, गठबन्धनका उम्मेदवारलाई तपाईँले जिताउनुहुन्छ भन्ने आशा र भरोसाका साथ म यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
समितिका आदरणीय सभापति शुभानन्द ढाकाज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु।
धन्यवाद सचिवज्यूलाई। हामी विधिवत रूपमा प्रचार प्रसारमा लाग्ने हामीले प्रण र प्रतिबद्धताका साथ हामी यहाँ जम्मा भइरहेका छौँ। आजदेखि हामी के गर्छौँ त? आजदेखि हामी हाम्रा उम्मेदवारहरूलाई चिनाउँछौँ। आजदेखि हामी आफ्ना काङ्ग्रेसका एजेन्डाहरूलाई जनता सामु हामी लाने कोसिस गर्नेछौँ। आजदेखि हामी एकजुट भएर नेपाली काङ्ग्रेस जहाँ जहाँ आवश्यकता छ, जुन जुन प्रकारले आवश्यकता छ त्यहाँ त्यहाँ पुग्ने हामीले प्रतिबद्धता हामीले जनाउनुको लागि आज हामीले आज कार्यक्रमै उद्घाटन गरेर आजको दिनदेखि चुनावसम्मको लागि हामीले जुन जुन प्रचार प्रसार गर्नुपर्ने हो, जसरी जसरी हामी अगाडि जानुपर्ने हो, त्यसको लागि हामीले आज सुरुवात गरेका हौँ। मलाई लाग्छ अहिलेसम्म सबै 1 देखि 29 वडामा जति पनि चाहिने आवश्यक मूलभूत चिजहरू निर्वाचनको लागि त्यो तयार भइसकेको छ र गरि नै रहेको छ। तर आजदेखि हामी वडा वडा दौरा गर्ने भएको कारणले हाम्रा मेयर साहब र उपमेयर साहबको लागि पनि दौरा गर्ने भएकोले आजदेखि हामीले विधिवत रूपमा हाम्रो प्रचार प्रसार कार्यक्रम उद्घाटन भनेर राखिरहेका छौँ। तर हाम्रो घर घर जाउँ कार्यक्रम, घर घर जाउँ काङ्ग्रेस जिताउँ कार्यक्रम आजभन्दा एक महिना अगाडिदेखि हाम्रो सुरु भइसकेको छ। त्यसैले यो माहौल अहिले हामीमा छ, यो जोस हामीमा छ। आज आएर हामीले आफ्नो मेयर र उपमेयरलाई हामीले अगाडि राखेर जान पाइरहेका छौँ। हामीलाई गौरव लाग्छ, हामीले हाम्रा चिरीबाबु दाई मेयरज्यूलाई हामीले पाएका छौँ, सक्षम मेयरलाई हामीले पाएका छौँ, 5 वर्ष गरेर देखाइसकेको मेयरलाई हामीले फेरि पनि अगाडि लान पाइरहेका छौँ। हामीलाई खास प्रचार प्रसारको आवश्यकता छैन मेयरको हकमा, किन भन्दाखेरि उहाँले जुन 5 वर्षको अन्तरालमा यहाँ जुन चिजहरू गरिसक्नुभयो त्यो सबैमा जानकारी भएकै चिज हो। हामीले प्रचार प्रसार गरिराख्नु पर्दैन हाम्रो काङ्ग्रेसको नेताहरूलाई, किन भन्दाखेरि 5 वर्षभित्र महानगरपालिकामा नेपाली काङ्ग्रेसले के गरेको छ भनेर सबैमा विधिमान छ। त्यसैले तर हामीले औपचारिकता पुरा गर्नुपर्छ, सबैको अगाडि जानुपर्छ, त्यसको हिसाबले हो। होइन भने हाम्रो मेयर साहब 5 वर्ष अगाडिदेखि जुन काम गरिराख्नु भएछ 5 वर्षपछि पनि त्यही काम लिएर जानुहुन्छ र त्यसै नै त्यही अनुरूप काम गर्नुहुन्छ भनेर हाम्रो सबै जगजाहेर छ। त्यसैले हामी मेयर साहबको लागि एकचोटि ताली बजाएर जय नेपालको नारा लगाऊ।
गठबन्धनका उम्मेदवारहरूको चाहिँ यो विजय बनाउनको लागि उम्मेदवार परिचय कार्यक्रम पनि रहेको छ। यसमा सर्वप्रथम म सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु विजयको। यो हामी अहिले गठबन्धनमा छौँ। यो गठबन्धन यो एउटा राष्ट्रिय आवश्यकता हो। किन भन्दाखेरि हामीले हेऱ्यौँ, नेकपा एमालेका प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूले संसदलाई दुई दुई पटक विघटन गर्नुभयो, संविधानलाई खारेज गर्ने सम्मको चाहिँ प्रक्रिया चलाउनु भयो, सङ्घीयता धरापमा पर्ने भयो, धर्मनिरपेक्षता धरापमा पर्ने भयो, समावेशी लोकतन्त्रका कुराहरू धरापमा पर्ने भयो, देशलाई एउटा निरङ्कुशतातर्फ लाने जुन दुष्प्रयास भयो त्यसको प्रतिवादको सुरमा हामीले यो गठबन्धन गरेका हौँ। यो गठबन्धन अहिले राष्ट्रिय आवश्यकता हो, हामी सँगै जानुपर्छ। र अहिले हामी 5 दलको गठबन्धन गरेका छौँ। यो गठबन्धन अहिले 6वटा महानगरपालिकामा, विशेष गरी अब ललितपुर महानगरपालिकामा चिरबाबु महर्जनको ज्यू उहाँको चाहिँ नेतृत्वमा अहिले हामी गठबन्धनमा छौँ। उहाँ नेपाली काङ्ग्रेसबाट रुख चिन्ह लिएर मैदानमा हुनुहुन्छ मेयरका प्रत्याशीको रूपमा। त्यस्तै गठबन्धनका तर्फबाट म उपमेयरको रूपमा हँसिया हथौडा अङ्कित चिन्ह लिएर उपमेयरमा प्रत्याशी भएका छौँ। यो गठबन्धन नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा, राष्ट्रिय जनमोर्चाको चाहिँ संयुक्त गठबन्धन हो। यो लहर देशैभरि गएको छ। यसले एउटा एमालेलाई क्लिन स्विप गर्न, एमालेलाई झिरो बनाउनका लागि हामीले चाहिँ भूमिका खेलेका छौँ र यो भूमिकामा तपाईँ सबै साथीहरू अग्रपङ्क्तिमा लाएर चाहिँ त्यो क्लिन स्विपको योजनामा तपाईँहरू लाग्नुहुनेछ र यो गठबन्धनका उम्मेदवारलाई अत्याधिक बहुमतका साथ तपाईँहरूले जिताउनुहुनेछ भन्ने अभिप्रायका साथ म शुभकामना व्यक्त गरेँ। आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। अभिवादन।
भेला क्षेत्र यहाँदेखि भेला क्षेत्र।